समानुपातिको विवाद कसरी मिलाउनुहुन्छ सर?
विवादै छैन, विवाद नै हुँदैन, विवाद बन्न दिनै हुँदैन।
जान्नेलाई छान्ने पार्टीको यही हो त समानुपातिकको विवाद।
के भएर
भनेको आफ्नो मान्छे ल्याएर राखियो भन्ने विगत लामो।
मेरो मान्छे मैले को राखेँ?
पूर्व मेयर हर्क साम्पाङले भन्नुभएको छ कि अब चुनाव फागुन 21 चुनावपछि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ जमाना जफत गरिन्छ बालेन शाह र रवि लामिछानेको भन्नुभएको छ, यसलाई कसरी हेर्नुभएको छ?
ए होइन, उहाँले त दिनमा कति 100वटा जति स्ट्याटस राख्नु हुँदो रहेछ, भिडियो पनि त्यत्तिकै सेयर गर्नु हुँदो रहेछ। त्यो भनेको चाहिँ मैले पाएको छैन, तर उहाँले भन्ने अधिकार राख्नुहुन्छ।
रवि, कुलमान, बालेनलाई सबैले घन्टी बजाएको यहाँ आएर हेर्न चाहिरहेको रहेछ, किन ढिला भइरहेको छ खासमा?
कति भयो आज?
7-8 दिन बितिसक्यो, बालेनजी
यति छिटो नखोज्नु न, यति छिटो नखोज्नु।
देश बन्न पर्यो, जो आए पनि देश बन्न पर्यो। यदि हर्क साम्पाङ एकल लडेर एक्लैले दुईतिहाइको सरकार ल्याउनुहुन्छ, बनाउनुहुन्छ भने हामी त खुसी छौँ नि, देश बनेको हामी त हेर्न चाहन्छौँ नि।
राजनीतिक प्रतिस्पर्धाको पारदर्शिता रास्वपाले सर्लक्कै देखाउँछ, त्यो अनुभूति तपाईँहरूले गर्नुहुन्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेताज्यू, उहाँहरूको चाहिँ अहिले यहाँ आएर चाहिँ रवि, कुलमान, बालेनलाई सबैले घन्टी बजाएको यहाँ आएर हेर्न चाहिरहेको रहेछ, किन ढिला भइरहेको छ खासमा?
कति भयो आज?
7-8 दिन बितिसक्यो, बालेनजी
यति छिटो नखोज्नु न, यति छिटो नखोज्नु।
हामी त यति धेरै हतार छौँ कि कुलमान घिसिङ र बालेन शाहले यहाँ आएर घन्टी बजाएको हेर्न जनता आतुर छन्।
त्यसलाई एक दुई दिन अरू लाग्छ, अरू लाग्दैन त्यहाँभन्दा।
एक दुई दिन, दुई दिनभन्दा माथि जान्न, कम त हतार छ हेर्नु त गाउँ गाउँमा।
अरू लाग्दैन। हतार नगरौँ न।
कुलमानजीका असन्तुष्ट पक्षहरूसँग कुरा के भयो, वार्ता के भयो हिजो?
त्यो कुलमानजीहरूलाई नै थाहा हुन्छ।
होइन, तपाईँ अब कुलमानजी त तपाईँ यही पार्टीमा हुनुहुन्छ
हो त नि, उहाँको कुलमान तपाईँले प्रश्न नै के भन्नु, कुलमानजीसँगको उहाँले सेटल गर्ने कुरा हो नि त्यो, हामीले होइन उहाँको कुरा हो।
असन्तुष्ट पक्ष रास्वपाले गर्दैन, अब त सबै एउटै हुनुभयो नि त।
हो त नि, तर
महेन्द्र लावतीका समस्याहरू कसरी समाधान गर्नुहुन्छ ल भन्नु?
अब पहिला सुरुमा सबै प्रश्नको उत्तर आजै अहिले खोज्न तपाईँ नखोज्नुहोस्, म त्यसरी दिँदा पनि दिन्न। खोज्नु पनि अहिले सचिवालय बैठक बल्ल बस्न खोज्दैछ, सचिवालय बैठक सके पछाडि केन्द्रीय कमिटी बैठक बसे पछाडि धेरै कुरा गरौँला। अहिलेलाई
समानुपातिको विवाद कसरी मिलाउनुहुन्छ सर?
विवादै छैन, विवाद नै हुँदैन, विवाद बन्न दिनै हुँदैन।
जान्नेलाई छान्ने पार्टीको यही हो त समानुपातिकको विवाद।
के भएर
भनेको आफ्नो मान्छे ल्याएर राखियो भन्ने विगत लामो।
मेरो मान्छे मैले को राखेँ?
त्यसो विगत अनुहारहरू राख्नु हो नि त।
होइन, एउटा शब्द सुन्नुहोस्, एउटा शब्द सुन्नुहोस्, एउटा कुन चाहिँ धनाढ्य?
विराटजी।
चन्द्र ढकालका छोराले भर्खर हिजो नाम
सक्यो त कथा सकेन, सकिया कथा किन दोहोऱ्याउने फेरि? एकछिन एकछिन, त्यो त्रुटि सच्याउनलाई छैन, त्रुटि हुन्छ, त्यो सच्याउनलाई पार्टीले विज्ञप्ति निकालेको केही कमजोरी भएको छ भनेदेखि
त्रुटि त भयो नि सर, रास्वपालाई गल्ती गर्ने छुट छ र भने जनता स्तरबाट चर्को आलोचना भएपछि बल्ल तपाईँहरूले त्यो सच्याउनु भयो, विज्ञप्ति निकाल्नु भयो मान्यज्यू।
निकालियो, सच्याउँछ, निकालियो, अब सच्याउँदैछौँ। अनि के खोज्या त?
पुरानै नेताहरूको जस्तो गन्ध आयो कि पुरानै पार्टीका जस्तो।
कसले सच्याएको छ, कसले बनाएको छ, कसले बनाएको छ? त्यस्तो बनाएको छैन। अब अहिले यो राजनीति एउटा शब्द भनेर मैले टुङ्ग्याएँ, राजनीतिक प्रतिस्पर्धाको पारदर्शिता, यो ध्यान दिएर सुन्नु होला। मिडियामा चाहिँ मैले फर्मल कार्यक्रमहरूमा चाहिँ बोलेको थिएँ, मिडियामा बोलेको थिएँ। राजनीतिक प्रतिस्पर्धाको पारदर्शिता रास्वपाले सर्लक्कै देखाउँछ, त्यो अनुभूति तपाईँहरूले गर्नुहुन्छ।
समय थोरै भएकोले गर्दा केही त्रुटिहरू भएका हुन् होइन, हामी भएका त्रुटिहरूलाई स्वीकार्नु पनि पर्छ र त्यो स्वीकारिसकेपछि हामीले केही त्रुटिहरू सच्याएका पनि छौँ। के के सच्यायो भन्ने कुरा आज केन्द्रीय समितिको बैठकपछि पक्कै पनि हामी सबैजनालाई थाहा होला, तर त्रुटि भएकै हुन् र सच्याइएको पनि छ।
जस्तो पूर्व मेयर हर्क साम्पाङले भन्नुभएको छ कि अब चुनाव फागुन 21 चुनावपछि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ जमाना जफत गरिन्छ बालेन शाह र रवि लामिछानेको भन्नुभएको छ, यसलाई कसरी हेर्नुभएको छ?
ए होइन, उहाँले त दिनमा कति 100वटा जति स्ट्याटस राख्नु हुँदो रहेछ, भिडियो पनि त्यत्तिकै सेयर गर्नु हुँदो रहेछ। त्यो भनेको चाहिँ मैले पाएको छैन, तर उहाँले भन्ने अधिकार राख्नुहुन्छ, उहाँले भन्नुभयो होला, त्यसमा मेरो थप टिप्पणी केही पनि छैन।
जस्तो तपाईँहरू चाहिँ अब पार्टीमा बालेन शाहलाई प्रधानमन्त्री बनाउन खोज्दै हुनुहुन्छ, उहाँले भन्नुभएको छ चुनावपछि चाहिँ म यो प्रधानमन्त्री भन्नुभएको छ नि।
त्यही त अघि पनि भने, उहाँले भन्न पाउनुहुन्छ, त्यो उहाँको अधिकारको कुरा हो। जनताले कसलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहनुहुन्छ हामीले सामाजिक सञ्जालमा प्रशस्त देखेका छौँ र चुनावपछि भोट दिए अनुसार पनि थाहा हुन्छ को बन्नुहुन्छ प्रधानमन्त्री भनेर।
जस्तो तपाईँको पार्टीमा एउटा जान्ने बोल्ने धेरै बोल्ने नेता छन्, एउटा नबोल्ने नेता छन्, यी दुईजनाले देश बनाउन त के लाग्छ तपाईँलाई?
पक्कै पनि कम्बिनेसन यस्तै हुनुपर्छ जस्तो लाग्छ। सबै बोल्ने भयो भने पनि हुँदैन, सबै नबोल्ने हुँदा पनि हुँदैन, कम्बिनेसन मिल्नुपर्छ। मिलेको छ यसपटक र जनताको इच्छा पनि थियो, हामी नयाँ शक्तिहरू एक ठाउँमा उभिनुपर्छ भन्ने जनताको इच्छा पनि थियो। जनताको इच्छालाई स्वीकारेर हामी एक ठाउँमा उभिएका छौँ। अब बाँकी कुरा जनताकै हातमा छ।
जस्तो बालेन शाह र कुलमान घिसिङको जस्तो आज यहाँ उपस्थित देखिएन नि, के छ यसमा चाहिँ?
पक्कै पनि अबको बैठकपछि उहाँहरू आउनुहुन्छ होला। हाम्रो अझै पनि कहिले उहाँहरू पार्टी अफिस आउनुहुन्छ अनि कहिले यही हाम्रै पार्टी अफिसबाट अगाडि बढ्नुहुन्छ भन्ने विषयमा हाम्रो निरन्तर छलफल भइराखेको छ। हामी तपाईँहरूलाई जानकारी गराएर उहाँहरूलाई यो पार्टी अफिसबाटै अगाडि बढ्नको लागि हामी तपाईँहरूलाई बोलाउँछौँ।
भोलि 21 गते वृहत समायोजन घोषणा सभा पनि 1 बजे राष्ट्रिय सभागृहमा घोषणा भइसकेको छ। यो कुरालाई कसरी लिनुभएको छ?
त्यही होइन, त्यही त तपाईँहरूले थाहा पाइ नै हाल्नुहुन्छ होइन। हामीले धेरै भन्नै पर्दैन, हामी तपाईँहरूलाई लुकाएर केही पनि गर्दैनौँ, सबै थाहा भइहाल्छ। हामी छिट्टै नै, अघि उहाँले पनि भन्छ नि, हामी छिट्टै नै एकता देखाएर तपाईँहरूलाई बोलाएर नै अगाडि बढ्छौँ मिलेर।
हस्, धन्यवाद।
हस् हस् हस्, thank.
Ghising किन रिसाउनु भयो?
त्यो चाहिँ मलाई थाहा भएन।
पार्टी कहीँ कतै छोड्ने भन्ने, कोही आफ्नो आफ्नो बन्द सूचीको नामावली लिएरै निर्वाचन आयोग जानुभयो भन्ने समाचार बाहिरिए।
होइन, यस्तो हो, समाचारहरू मात्र बाहिरियो त्यो होइन। अब रेको कुरामा मलाई त्यति धेरै विश्वास लाग्दैन, आधिकारिक कुरा के हो प्रष्ट भएको छैन नि त होइन।
तपाईँ पनि त सङ्गठन निर्माणको लागि ठुलो योगदान दिनुभएको, उहाँहरूको निकट साथीहरूसँग त संवाद भइराखेको होला नि त।
त्यस्तै सुनेको मैले, जानुभयो रे भनेर सुनेको हो होइन। तर अब हामी यति धेरै लच्किँदा, हामीले यति धेरै लचकता अपनाउँदा पनि उहाँहरू रिसाउनुहुन्छ भने, उहाँहरू खुसी हुनु हुँदैन भने, किन भन्दा हामीले उहाँहरूको लागि हाम्रो रवि दाईले प्रधानमन्त्री त्यागेको जसरी हामीले पनि हाम्रो समानुपातिको बन्द सूचीबाट नाम त्यागेका हौँ नि त उहाँहरूको लागि। उहाँहरू आउनुभएको छ, उहाँहरूलाई हामीले निराश बनाउनु हुँदैन। हामी त घरकै मान्छे त हो नि, हामी त अभिभावक हो नि त होइन। घरमा छोराछोरीले प्रगति गरे भनेर कोही पनि बाबुआमा रिसाएका हुँदैनन् नि त होइन। त्यही भएर हामी उहाँहरू आउनुभयो, उहाँहरूलाई हामीले स्थान दिनुपर्छ भनेर हामी ब्याक भएका हौँ होइन। तर अब उहाँहरूले नै असन्तुष्टि जाहेर गर्नुहुन्छ, उहाँहरूलाई नै अहिलेका यी विधि पद्धतिहरू चित्त बुझ्दैन भने त त्यो हामीले भन्नु केही पनि छैन, किन भन्दा हामी धेरै लच्केको हो नि त।
नयाँले नयाँलाई किन गाली गरिराखेको? रवि र बालेनको जमानत जफत गरिदिन्छु भन्दै हर्क सम्पाङले गाली गरेको गरे गर्नुभएको छ। अब हजारै स्ट्याटस लेख्ने रे, रेकर्ड राख्ने रे भनिरहनु भएको छ। कहाँनिर मिल्न सक्नु भएन कि मिलाउन सक्नु भएन कि?
हामी त अब मिलाउन हरदम प्रयास गरे हो नि। यदि हामीले मिलाउन नसकेको भए बालेन शाहसँग, कुलमान घिसिङसँग र अरू कुनै वैकल्पिक शक्तिहरूसँग अझै पनि संवादको कार्यहरू जारी छ होइन। अब मिलाउनै नसकेको चाहिँ होइन, उहाँ आफै मिल्न नखोज्नु भएको हो होइन। तर ठिकै छ, हामीलाई गाली गरेर उहाँले अझै धेरै मत ल्याउनुहुन्छ, उहाँले दुई तिहाईकै सरकार बनाउनुहुन्छ भने पनि केही छैन। किन भन्दा देश बन्न पर्यो, जो आए पनि देश बन्न पर्यो। यदि हर्क साम्पाङ एकल लडेर एक्लैले दुई तिहाईको सरकार ल्याउनुहुन्छ, बनाउनुहुन्छ भने हामी त खुसी छौँ नि, देश बनेको हामी त हेर्न चाहन्छौँ नि।
ओके, अब अन्तिममा रवि लामिछाने बाहिर निस्किसकेपछि देशभरि जनताको एउटा प्रतिक्रिया के छ? विशेष गरी आमा बुवाहरू दैनिकी पार्टी कार्यालयमा आइरहनु भएको छ, हामीले भेटिरहेका छौँ, के छ, के पाउनु भएको छ, कतिको सहज महसुस गरिरहनु भएको छ निर्वाचनको लागि?
अब म आफै पनि धेरै जसो गाउँतिर नै हुन्छु होइन। गाउँतिर अब म हिजो पनि नुवाकोट गएर आएको होइन। अनि गाउँतिर जाँदा या बाआमाहरूसँग भेट गर्दाखेरि चाहिँ एकदमै धेरै खुसी। उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि सायद हाम्रो आशीर्वादले रविलाई चाहिँ केही हुन नदिएको हो, हामीले कति धेरै आँसु बगाएका छौँ र रविलाई अन्याय भयो भनेर हामी कति धेरै प्रार्थना गरेका छौँ, भगवान्को अगाडि बसेर रोएका छौँ, रविको न्यायको लागि हामीले बोलेका छौँ। त्यही भएर हाम्रो आशीर्वाद, हाम्रो मायाले गर्दाखेरि रविलाई केही नभएको हो। रवि अहिले जस्ताको तस्तै एउटा सकुशल होइन, एक थोपा अलिकति भनौँ न तपाईँको ज्वरो पनि नआइकन, खोकी पनि नआइकन रवि बाहिर निस्किएको छ। त्यही भएर हामीलाई त एकदम खुसी लागेको छ। अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले र रवि लामिछानेको नेतृत्वले चाहिँ हाम्रो देशलाई काया पलट गर्छ भन्ने खालको एउटा सपना चाहिँ बाआमाहरूको छ।
तर रवि लामिछाने प्रधानमन्त्री।
पूर्व है, पूर्व अहिलेको पूर्व उज्यालो नेपाल पार्टीले पनि पुरै 120 जनाकै सूची चाहिँ फेरि निर्वाचन आयोगमा बुझायो भनिसकेपछि यो कार्यालयको बाटो थाहा नपाएको हो कि साथीहरूले?
हजुर, होइन, कति यस्तो हामी पनि राजनीतिक इतिहासमा ग्रन्थमा कति चिजहरू हामी लेख्न खोज्दैछौँ होइन। त्यो लेख्ने क्रममा उहाँहरू पनि सँगसँगै हुनुहुन्छ र केही अगाडिसम्म हुनुहुन्थ्यो। कतिपय पाटाहरू उहाँहरू पनि भुलवश थाहा नभएका विषयहरू आएर राजनैतिक अभ्यास त त्यो चरणमा गरिसक्नु भएको छैन नि, दलीय अभ्यास। त्यो दलीय अभ्यासमा काहीँ कतै भुल भएको हुनसक्छ, त्यो फेरि हामी त तुरुन्तै सच्याउँदै जाने पनि हो। भएका भुलहरू चाहिँ ठुलो गल्ती भयो भने त्यसमा सजायको कुराहरू होला होइन। जब मान्छेमा हुने एउटा कमन ह्युमन एररमा चाहिँ हामीले ती एररहरूलाई चाहिँ सच्याउँदै पनि जानुपर्ने हुन्छ, एकअर्कामा सिक्दै सिकाउँदै जाने प्रक्रियाकै एउटा रूप हो।
हामीले देख्छौँ अहिले के भने फलानु ठाउँबाट ओहो त्यो ठाउँबाट त म पो लड्छु भन्ने खालको त्यो प्रतिस्पर्धा क्या, वास्तवमा लोकतन्त्रमा प्रतिस्पर्धा राम्रो विषय हो।
हजुर हजुर,
यद्यपि रास्वपाको लागि अब यो अन्तिम अन्तिम घडीमा आएर चाहिँ आकाङ्क्षीहरू धेरै छन्, कसरी मिलाउने अब?
होइन यो मिल्छ। हामी सबैजना फेरि पार्टीको विधि विधान छ नि, अन्तिममा त विधि विधानले एउटा प्रतिस्पर्धीको हिसाबले क्षमतावान योग्य साथीहरूलाई, त्यहाँ सम्भावित साथीहरूलाई त्यहाँका उम्मेदवारीको लागि उम्मेदवारी बन्ने होइन र कसैको लागि म उम्मेदवारी भएर देखाउने होइन र कसैलाई लडाउने होइन। हामीले जनतालाई उठाउने हो। कसैलाई लडाएर चाहिँ आज कुलमानजीको मान्छे रहेछ उसलाई लडाउनु पर्यो, बालेनको मान्छे जी रहेछ उसलाई लडाउनु पर्यो, उसलाई सिद्ध्याउनु पर्यो, र यो रविजीको मान्छे रहेछ, राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे रहेछ उसलाई लडाउनु पर्यो भनेर होइन। समग्र काङ्ग्रेसको होस् चाहे एमालेको होस् उनीहरूलाई पनि लडाउने होइन। हाम्रो काम भनेको हामीले जनतालाई उठाउने, नागरिकलाई उठाउने काममा चाहिँ हामी कसरी हुन्छ त्यो नागरिकले उठाउन सक्ने व्यक्ति हामी त्यो ठाउँको उम्मेदवार बनाएर उठाउँछौँ।
त्यो खालको लागि अब के कसरत हुन्छ?
त्यो सबै आजको बैठक छ, हामी विभिन्न सचिवालयको बैठक बस्छ।
आजको केन्द्रीय समितिले के गर्छ?
अब हामी प्रदेशका सबै सातै प्रदेशबाट नि त्यस्ता साथीहरू हामी खोजी गरिरहेका छौँ। त्यसमा अब को कुलमान, को बालेन, को रवि यी चिजहरू रहँदैन। अब सबै राष्ट्रिय स्वतन्त्र पार्टी हो। राष्ट्रिय स्वतन्त्र पार्टीभित्रका साथीहरू चाहिँ अब त्यहाँबाट नागरिकलाई उठाउन सक्ने साथीहरू हामी खोज्छौँ।
हस्, धन्यवाद। हस्।
धेरै धेरै खुसी।